सक्यो? कहिले लिएको यो?
नै, आज पनि लियो 34 जनाको।
यिनीहरू ल्याएर।
प्राइभेट हस्पिटल कहीँ जानु पर्दैन र उहाँको श्रीमतीको दाजुभाइ। कल्पना चौधरी होइन, को आउनु भएको छ अभिभावक? नियन्त्रणको उपाय भनेको चाहिँ मुख्य चाहिँ रोग हुन नदिनु हो। यसको लागि चाहिँ हाम्रो समुदायमा रहेर लुकेर रहेका सिकलसेल र थ्यालेसेमियाका वाहकहरू पत्ता लगाएर विवाह पूर्व नै वाहक वाहक बीच र वाहक र रोगी बीच बिहा गर्दा यस्तो हुन्छ, यस्तो गर्न हुन्न भन्ने सिकाएर त्योलाई समुदायले स्वीकार्यो भने आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ।
त्यो रोगबाट म अब केही पनि गर्न नसक्ने भइसक्यो भनेर तपाईँहरूले नर्मल केसमा कुण्डली।
पहिला सुरुमा हामीलाई थाहा थिएन सिकलसेलको बारेमा। अनि त्यहाँ 10 बिघामा लग्यौँ, अनि के भन्छ त्यहाँबाट सिकलसेल देखायो। 10 बिघामा पैसा धेरै खर्च भयो, 70,000सम्म खर्च गरे। अनि 2-3 महिनासम्म त त्यहाँ बस्यो नेपालगञ्ज। अनि धेरै साल लग्यौँ। अनि छोरालाई र श्रीमतीलाई छ सिकलसेल। अनि यो के भन्छ 1 लाख दिन्छु भनेर भनिरहेको छ, 1 लाख त पुग्दैन जीवनभरि, जिन्दगीभरिको लागि त्यो निःशुल्क हुनु पर्यो हाम्रो श्रीमती र छोरालाई औषधि।
दिनु पर्दैन, प्राइभेट यताउति नचाहनुहोस्, भेरी अस्पतालमा आउनुहोस्।
समुदाय स्तरमा रहेको थारु समुदायमा जुन देखिने गरेको यो सिकलसेल थालेसेमियाको रोग नियन्त्रण रोकथामको निम्ति उनीहरूको समुदायमा नै गएर स्क्रिनिङ गर्ने कार्यक्रमका साथै सचेतना गर्ने कार्यक्रम चलाइरहेको हामी छौँ। यहाँनिर यहाँलाई जानकारी भएकै हो, थारु समुदायमा खास गरी यो रोग जनस्वास्थ्यको समस्याको रूपमा रहेको छ। अब प्रदेश सरकारको कार्यक्रम अनुसार अहिले हामी के कति समस्या छ त, समस्याको मापनका साथै उनीहरूलाई रोकथाम न्यूनीकरणको लागि।